नमस्कार, म ज्योति कोइराला दाहाल, यस दिदी फाउन्डेसनको म्यानेजमेन्ट हेर्छु। साथै म यो हाम्रो दिदी बचत सहकारी संस्थाको सचिव पनि हो। हामीले यो दिदी सहकारी सञ्चालन गरेको भर्खर 8-9 महिना भयो। हामीले यस सहकारी अरूभन्दा भिन्न रूपले सञ्चालन गरिरहेका छौँ। यहाँ दिदीबहिनीहरूलाई अलि आर्थिक हामीले केही काम गर्ने, केही आफ्नो उद्यमशीलताका लागि हामीले सहुलियत ब्याज दरमा हामी दिने सहकारी हामीले त्यस्तो सञ्चालन गरेका छौँ। सहकारी बजारमा त धेरै छन्, तर यो महिला दिदी बचत सहकारी चाहिँ अलिक छुट्टै किसिमको छ। कस्तो छ भने यसमा महिलाहरू इन्भल्भ हुने, यहाँ भएका हामीले यो दिदी फाउन्डेसनमा काम गरेका यो सिलाइ पार्लरहरू सम्बन्धी काम उहाँहरूले गर्नुहुन्छ। त्यो गरे बापत उहाँहरूले आफ्नै खुट्टामा उभिएर उद्यमशीलता खोल्नुहुन्छ। त्यसमा हामीले उहाँहरूले लिने ब्याजमा चाहिँ हामीले चाहिँ एकदमै सहुलियत रूपमा उहाँहरूले काम गरेर मात्रै त्यो ब्याज तिर्ने र साहु पनि त्यसरी तिर्ने हिसाबले हामीले सञ्चालन गरेका छौँ। यो दिदी बचतमा जो महिलाहरू मात्रै होइन, पुरुषहरूलाई पनि हामीले आरक्षण कोटा दिएका छौँ। उहाँ पुरुषहरू पनि आउन सक्नुहुन्छ। र साथै यो हामीले सञ्चालन गरेको 9 महिना मात्रै भयो। यसमा अहिले हाम्रो 300 जति हाम्रो सदस्यहरू भइसक्नु भएको छ। हामीले यो सहकारीलाई हामीले विभिन्न किसिमका तरिकाले गरेका छौँ, किनभने यसमा इन्भल्भ हुनेहरूलाई हामीले ट्रेनिङहरू दिने, बेला बेलामा ट्रेनिङ दिने, उहाँका परिवारहरू कोही त्यस्तो अशिक्षित भएर बेरोजगारी हुनुहुन्छ भने हामीले विभिन्न किसिमका ट्रेनिङहरू दिएर उहाँहरूलाई इन्भल्भ गरेर आफ्नै उद्यमशीलता गर्न पनि हामीले लगाउँछौँ। विभिन्न किसिमका कार्यक्रमहरू चलाइरहेका छौँ। यति नै म अहिले भन्न चाहन्छु।